नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चासँगै नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। युवा तथा खेलकुद मन्त्रालयको अत्यन्त जरुरी सूचना। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट खेल क्षेत्रमा उत्कृष्ट खेलाडी, प्रशिक्षक, निर्णायक, व्यवस्थापक, चिकित्सक, राष्ट्रिय खेल सङ्घ तथा खेल प्रायोजकहरूमध्येबाट नगद पुरस्कार सहित सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका लागि आवेदन दिने म्याद 2076 साल साउन 19 गतेसम्म रहेको छ। विस्तृत जानकारीको लागि मिति 2076 असार 21 गते गोरखापत्रमा प्रकाशन भएको सूचना वा मन्त्रालयको वेबसाइट www.moyh.gov.np मा हेर्न वा फोन नम्बर 014200 550मा सम्पर्क गर्न सकिनेछ। खेलाडीहरू राष्ट्रका गहना हुन्। खेल क्षेत्रको उपलब्धि राष्ट्रको गौरव हो। खेलाडीले देशको नाम उच्च राख्न ठूलो योगदान पुर्याइरहेका हुन्छन्। अझ उत्कृष्ट प्रदर्शन गर्न खेलाडीहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले युवा तथा खेलकुद मन्त्रालयले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त खेलाडी, अफिसियल एवं खेल पत्रकारहरूलाई सम्मान कार्यक्रम गरेको छ। त्यससँग सम्बन्धित एक विषयवस्तु अबको यो पालोमा। खेलाडी राष्ट्रको गौरव अनि राष्ट्रको धरोहर हो। देशको नाम अन्तर्राष्ट्रमा चिनाउन अहम भूमिका रहेको हुन्छ खेल क्षेत्रको। त्यसैले राज्यले पनि खेलाडी र खेल क्षेत्रको उन्नतिका लागि भौतिक पूर्वाधार लगायत खेलाडीहरूलाई सुविधा सम्पन्न गर्नु जरुरी हुन्छ। राष्ट्रको धरोहर अनि राष्ट्रको मर्यादा राख्ने खेलाडीहरूको हौसला तथा उन्नतिको लागि युवा तथा खेलकुद मन्त्रालयबाट धेरै कार्यहरू जस्तै खेल मैदान, खेल सामग्रीहरू लगायत भौतिक पूर्वाधारहरू सँगसँगै खेलाडीहरूको आजीवन भत्ता लगायतका कामहरू भएका छन्। त्यस सँगसँगै युवा तथा खेलकुद मन्त्रालयले अझ महत्त्वपूर्ण कार्य गरेको छ। त्यो हो अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त खेलाडी, अफिसियल एवं खेलकुद पत्रकार सम्मान कार्यक्रम। उक्त कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा सुनारले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी तथा प्रशिक्षक खेलकुद पत्रकारहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो।
एथलेटिक्स च्याम्पियनसिपमा सफलता हासिल गर्नुहुने हाम्रा खेलाडी, प्रशिक्षकहरू र स्पेसल ओलम्पिकमा सहभागिता राखी सफलता हासिल गर्ने हाम्रा खेलाडी, प्रशिक्षक, अफिसियल लगायत म सम्झन चाहन्छु हाम्रो ब्याडमिन्टनलाई पनि, ब्याडमिन्टन खेलले पनि, ब्याडमिन्टन खेलाडीले पनि त्यस हिसाबले योगदान गर्न सफल हुनुभएको छ। म सबै विजेता खेलाडी साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रा प्रशिक्षकहरूलाई पनि म बधाई शुभकामनाका साथ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रा आज पुरस्कृत हुनुहुने पत्रकार द्वयलाई पनि म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु।
त्यसै गरी खेल क्षेत्रको विकास र विस्तारका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने कुरा पनि मन्त्री विश्वकर्माले बताउनुभयो।
खेल क्षेत्रको विकास विस्तारका लागि, यसको समृद्धिका लागि आम सञ्चार माध्यमको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। सँगसँगै त्यो साथ सहयोग, आम नेपाली सञ्चार माध्यमको साथ सहयोग नेपालको खेलकुदले प्राप्त गरेको पनि छ, हामीले प्राप्त गरेका पनि छौँ।
त्यसै गरी आगामी दिनहरूमा खेलाडीहरूको स्वास्थ्य बिमा, जीवन बिमा र परिचय पत्र दिने व्यवस्था र परिचय पत्रका आधारमा सेवा सुविधा समेत प्रदान गर्ने व्यवस्था ल्याउन लागिरहेको भनाइ छ मन्त्री विश्वकर्माको।
प्रतियोगिता नै सञ्चालन गर्न नदिने गरी अब यो नयाँ व्यवस्था खेलकुद क्षेत्रमा लागू हुँदैछ। खेलाडीहरूको स्वास्थ्य बिमा, जीवन बिमा गर्ने खालको प्रबन्ध हुँदैछ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको परिभाषा गरेर ती खेलाडीहरूलाई परिचय पत्र दिने व्यवस्था, परिचय पत्रको आधारमा खेलाडीहरूलाई अरू सेवा सुविधा र सहुलियत दिने व्यवस्था सरकारले गर्दैछ।
विविध हावापानी र भौगोलिक विविधताले भरिपूर्ण देश नेपालमा कृषिसँग सम्बन्धी धेरै सम्भावनाहरू रहेका छन्, जसको लागि सम्भावित ठाउँहरूको पहिचान गरी ठाउँ विशेषका उत्पादनहरूमा जोड दिनुपर्दछ। त्यसको ज्वलन्त उदाहरण हुन् बागचौर नगरपालिका 11 सल्यानका धनबहादुर खड्का। बागचौर नगरपालिका 11 र 12 वास्तवमा आलु खेतीको लागि निकै प्रसिद्ध ठाउँ मानिन्छ। धनबहादुर आलु खेती सँगसँगै विभिन्न तरकारीहरू उत्पादन समेत गरी वार्षिक 7 लाख आम्दानी गरिरहेका छन्। उनी त्यहाँका पहिलो नमुना कृषक पनि हुन्। सँगसँगै गाउँका धेरै व्यक्तिहरूलाई पनि कृषि क्षेत्रमा लगाउन सफल भएका छन्। उनै धनबहादुरको सफलतासँग सम्बन्धित विषयवस्तुको एक रिपोर्ट अबको यो पालोमा। कृषि प्रधान देश नेपालमा कृषिसँग सम्बन्धित विविध वस्तुहरूको उत्पादन गर्न सकिन्छ। नेपालको सन्दर्भमा भूगोल अनुसारको फरक फरक हावापानी उपलब्ध छ। प्राकृतिक हिसाबले यति राम्रो हावापानीको व्यवस्था भएको नेपालमा सम्भावना पहिचान गर्न नसकी काखीमा पासपोर्ट च्यापी विदेशिने युवाहरूको लागि उदाहरणीय काम गरेका छन् बागचौर नगरपालिका 11 सल्यानका धनबहादुर खड्का। आफ्नो गाउँठाउँको माटोमा के उत्पादन गर्न सकिन्छ अथवा आफ्नो क्षेत्रमा रहेको माटो चिन्न सकेका खड्काले उक्त क्षेत्रको राम्रो उत्पादन हुने आलु खेती लगायत विभिन्न तरकारीहरू उत्पादन गरिरहेका छन्।
अदुवा खेती पनि गरिराखेका छौँ, आलु खेती पनि गरिरहेका छौँ। आलु खेती यहाँको एउटा 11 र 12 को भन्दाखेरि मुख्य यो आम्दानीको स्रोत अथवा भनौँ यहाँको पकेटै क्षेत्र आलु क्षेत्र गनिन्छ। 11 12 वटा भन्दाखेरि बागचौर नगरपालिकाका यिनी प्रख्यात छन् र देशैभरि पनि चर्चा कमाएको छ यहाँको उत्पादनले र राम्रो एउटा आय स्रोतको एउटा माध्यम बनेको छ। त्यसको अलावा हामीले विभिन्न तरकारी खेतीहरू जस्तै काउली, बन्दा, भान्टा, करेला, भेडे खुर्सानी, पिरो खुर्सानी, अकबरे खुर्सानीहरू, जमिनमुनि फल्ने पनि अब भैँस्याउ, अब त्यसमा ममफली बदमहरू भन्छ, सखरखण्डहरू पनि हामीले त्यो खेतीलाई पनि अब प्राथमिकता दिँदै आएका छौँ।
विभिन्न अनुभव तथा तालिमहरूले व्यक्तिमा केही गर्ने जोस अनि जाँगर पनि चल्दछ। त्यस्तै जोस जाँगर तालिम तथा भ्रमणको अनुभवबाट प्राप्त गरेका खड्का पनि एक उदाहरणीय व्यक्ति हुन्।
तालिमबाट सिकेका कुराहरूलाई अवलम्बन गर्दै आत्मसात गर्दै मैले त्यहाँबाट थप ऊर्जाको रूपमा मैले एउटा पाएको ज्ञानलाई प्रयोग गर्दै विभिन्न कार्यक्रमहरू जस्तै क्षेत्रीय तालिमसम्म पनि मैले खजुरामा लिएको थिएँ 13 दिने र त्यहाँ पनि अब हामीले अध्ययन अवलोकन भ्रमण पनि गरेका थियौँ। त्यहाँको केही नमुना कृषकहरूको फार्ममा पनि हामी प्रवेश गरेका थियौँ। जस्तै पदम राणाहरूको पनि अब फार्मभित्र हामी गएर केही कुरा त्यहाँबाट पनि धेरै कुराहरू सिक्यौँ, सिक्ने अवसर पायौँ। र अर्को कुरा मैले एउटा भ्रमण, अवलोकन भ्रमणको पनि कृषिबाट एउटा त्यो पनि एउटा अवसर पाएको थिएँ। 74 जेठको अन्त्यतिर हामीले चितवनको भरतपुर त्यहाँका पनि कृषकहरूसँग हामीले त्यहाँको उहाँहरूको कतै फुलको व्यवसाय, कतै तरकारीको व्यवसाय, विभिन्न व्यवसायहरू गरेका कृषकहरूसँग पनि हामी त्यहाँ पुगेका थियौँ र उहाँहरूबाट सिक्ने क्रममा उहाँहरूले अब हजारौँ बिघा, सयौँ बिघा जमिनमा पनि अब तरकारी खेतीहरू, फुलको खेतीहरू र विभिन्न व्यवसायहरू गर्दै आएको हामीले पायौँ। र उहाँहरूले भन्नुहुन्थ्यो हामीले चितवनमा वार्षिक हामीले 1 करोडदेखि 1.5 करोडसम्म कमाउने कृषकहरू पनि यहाँ हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ।
कुनै पनि व्यवसाय सानैदेखि सुरु गरेर विस्तार गर्न सकिन्छ। त्यसको लागि व्यक्तिमा इच्छा अनि चाहना हुनु जरुरी छ। त्यस्तो इच्छा चाहना खड्का आफू मात्र गरेनन्, गाउँका अन्य व्यक्तिहरूलाई पनि परम्परागत खेती प्रणालीबाट सोच बदल्न सल्लाह दिए र अहिले धेरैको सङ्ख्यामा कृषकहरूको वृद्धि भएको छ, जसले गर्दा उनमा गौरव महसुस भएको छ।
सानोबाट सुरु गर्नुपर्छ र त्यसलाई फस्टाउँदै बढाउँदै अगाडि लिनुपर्छ। हामीले त विश्व बजारसम्म पनि हामीले त्यहाँसम्मको सोच बनाएर काम गर्नुपर्छ। गरेपछि असम्भव कुरा केही छैन भन्ने कुरा त्यहाँबाट पनि बुझियो र यहाँको किसानहरूलाई पनि मैले हातेमालो गर्दै ल आउनुहोस् तपाईँहरू पनि, अब यो निर्वाहमुखी खेतीले हाम्रो कुनै प्रगति हुनेवाला छैन, अब यसलाई अलिकति व्यवस्थित ढङ्गले परिमार्जित गरेर हामीले एउटा नाफामूलक, आयमूलक र एउटा मार्केटसम्म हाम्रो उत्पादनलाई पुर्याउने किसिमको लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भनेपछि यहाँका कृषकहरूमा पनि केही जोस जाँगर देखियो र उहाँहरू पनि मेरो पछाडि लाइनमा लाग्नुभयो र अब त्यो कुरालाई पनि मैले एउटा गर्वको उसमा ठानेको छु, किनभने उहाँहरूले पनि मेरो बाटोलाई पछ्याउँदै मेरो पछाडि हुनुहुन्छ।
विगतको खेती प्रणालीबाट वर्षभरि नै दुःख गर्दा 6 महिना खाना नपुग्ने अवस्थाबाट आएर अहिले विभिन्न तालिम, सिप तथा ज्ञानबाट कृषि गर्दा ज्ञानबाट कृषि क्षेत्रलाई परिवर्तन गरी आधुनिक तरिकाबाट कृषि प्रणाली अपनाएर वर्षभरि जीविका चलाएर पनि राम्रो बचत गर्न सकिने अवस्था बनेको छ।
सिकेपछि अब गर्ने तरिकाहरूमा पनि अब धेरै कुराहरूको सिकाइ छ र अहिलेको आधुनिक तरिकाले खेती गर्दा मान्छे अब 3 महिना खाना लाउन नपुग्ने हिजोको अवस्थाबाट आएर अहिले वर्ष दिन खाएर लाएर पनि अहिले बचतमा कुनै पढाइ लेखाइको एउटा छोराछोरीलाई पढाउने लेखाउने किसिमको वातावरण र आफूले पनि केही पेसा व्यवसायलाई चलाउने धान्ने किसिमको आफ्नो पारिवारिक खर्च पनि सजिलै टार्ने किसिमको त्यस्तो किसिमको छ। त्यसैले अहिलेको खेती प्रणाली र हिजोको खेती प्रणालीमा रात दिनको फरक छ र अब सिकेर धेरै कुरा सिकिँदो रहेछ, अलिकति सहज पनि छ, किनभने ज्ञानहरू हामीले नजानेर दुःख गरेर अब एउटा खेती गर्ने चलन अब त्यो हिजो थियो भने अहिले अब केही त्यही काम गर्ने तरिकालाई पनि अलि फरक ढङ्गले अब आधुनिक तरिकाले गर्दा अलिकति सहज पनि छ, यातायातको पनि सुविधा छ, हरेक अब प्रविधिको सुविधा छ, अब सञ्चारको सुविधा छ, बजारको पनि कुनै समस्या छैन र आय स्रोत पनि अब त्यही अनुसारको हामीले जति हामीले राम्रो गुणस्तरीय एउटा ब्रान्ड त्यस्तो किसिमको अर्ग्यानिक किसिमको उत्पादन गऱ्यौँ भने त्यसको मूल्य पनि राम्रो छ।
आफ्नै गाउँठाउँमा त्यति राम्रो कृषि व्यवसाय गरिरहँदै गर्दा अन्य युवा पुस्ताहरूलाई जो विदेशी रहेका छन् उनीहरूलाई पनि स्वदेशमा काम गर्न खड्काको आग्रह रहेको छ।
अर्काको देशमा गएर गुलाम नबन्नुहोस्, आफ्नो एउटा पढाइ लेखाइ आफ्नो क्षमतालाई आफूलाई चिन्नुहोस् र केही श्रम सिप आफ्नै देशमा लगानी गर्नुहोस्। र मैले पनि आफ्नो एउटा छोरालाई विदेश गएको छोरालाई बोलाएर मैले पनि केही उसलाई आफ्नै घरमै केही रोजगार दिनुपर्छ र हामीले यही केही व्यवसाय गरेर आफ्नै गाउँघरमा एउटा उदाहरणीय एउटा नमुना हामीले देखाउनुपर्छ र विदेशको मात्रै हामीले मुख ताकेर बस्यौँ भने हाम्रो प्रगति त्यसमा छैन, किनभने विदेश हाम्रो पुर्खादेखि हामीले कमाउन लागेको हो, तर हाम्रो अवस्था झन् नाजुक बन्दै गयो। तर हामीले आफ्नै देशमा केही सम्भावना देख्नुपर्छ, थुप्रै सम्भावनाहरू छन्, तर यहीभित्र पनि विभिन्न व्यवसायहरू छन्। माछा पालन छ, मौरी पालन छ, बाख्रा पालन छ, कुखुरा पालन छ, हरेक व्यवसायहरू गर्न सकिन्छ। आफ्नो गाउँघरमा के सम्भावना छ त्यो सम्भावनाको आधारमा हामीले कुनै सुन्तला खेती, स्याउ खेती, फलफुल खेती, अब कागती खेती, हरेक किसिमको जहाँको हावापानीले जे चिजको एउटा त्यहाँ गुण बोकेको छ त्यसैमा हामीले एउटा उत्पादन गरेर दिउँ।
यदि कुनै पनि व्यक्तिले आफ्नो सहयोग लिन चाहे जुनसुकै सहयोग पनि दिन सक्ने भनाइ उनको रहेको छ।
मैले उहाँहरूलाई के भन्ने गर्छु भने कुनै म तालिम लिएर आउँछु त्यति बेला तपाईँहरू कुनै जिज्ञासु हुनुहुन्छ भने तपाईँहरू भेला हुनुहोस्, मलाई त्यो ठाउँ बोलाउनुहोस्, मैले जाने जतिको कुरा म तपाईँहरूलाई सिकाउँछु र कुनै समस्या पर्छ मेरो कन्ट्याक्टमा रहनुहोस्, फोन गर्नुहोस्, के समस्या हो तपाईँहरूको मैले जाने जति त्यसको उपाय र तपाईँहरू अगाडि बढ्ने माध्यमहरू पनि मैले त्यस्तो किसिमको बनाइदिन्छु, किनभने मार्ग प्रशस्त गरिदिन्छु र तपाईँहरूले पनि म जस्तै बनेर एउटा उदाहरणीय कृषक बनेर काम गर्न सक्नुहुन्छ, मेहनत गर्न सक्नुहुन्छ।
कतिपय अवस्थामा मजदुरहरू लगाए पनि धेरैजसो कामहरू खड्काको सपरिवारले नै गरिरहेका छन्। एउटा परिवारमा हातेमालो गरेर कमाउँदै वार्षिक 7 लाखसम्म आम्दानी गरिरहेका छन् उनी।
यो सबै क्षेत्रबाट गर्दा हामीले वर्षमा 7 लाख जति आम्दानी गर्छौँ। अब हामीसँग अदुवा पनि छ, आलु पनि छ, बाख्रा खसी पनि छन्, अब भैँसी पालेका छौँ, दुध छ, दही छ, घिउ छ। हाम्रो शुद्ध घिउ हाम्रो अहिले बजारमा 1000 रुपियाँ किलो जहाँ पनि बिक्री हुन्छ।
रहरै रहर अनि धेरै कमाउने सपनामा विदेशीका युवाहरू विदेशको दुःख, पीडा अनि परिश्रमले गर्दा त्यसबाट पाठ सिकेर स्वदेशमा फर्केर व्यावसायिक क्षेत्रमा अगाडि बढिरहेका पनि छन्।
एउटा किसिमको लहर त्यस्तो एउटा विदेशमा गएपछि पैसा धेरै आर्जन हुन्छ र त्यो पैसा भयो भने हामीले पैसाबाट धेरै प्रगति गर्छौँ भन्ने एउटा सपना देखाउनेहरू पनि हुन्छन्। अब विदेश गयौँ भने थुप्रै धन पैसा कमाइन्छ, पैसा कमायौँ भने हामीलाई जस्तो भने पनि हुन्छ भन्ने जस्ता। अब उहाँहरूले विदेशमा गएर विभिन्न समस्याहरू भोग्नुभयो। कतै उहाँहरूले खानेसम्मको एउटा जुहो गर्न पनि उहाँहरूलाई गाह्रो भयो, कतै अल्पत्र परेर, कतै पहिला त जग्गा जमिन बेचेर पनि उहाँहरूले भिजा लगाएर विदेश जाने पनि गर्नुभयो, कतिपय दलालीहरूसँग पनि ठगिनुभयो र विदेशमा गएर पनि भने जस्तो काम नपाएर जस्तो यहाँ उहाँहरूलाई सपना देखाइएको थियो त्यो सपना उहाँ विपनामा परिणत भयो। दुःख कष्ट लास्टै गर्नुभयो। अब कतिपय अब दिनमै 3-4वटा लासहरू त्यो त्रिभुवन विमानस्थलहरूमा अब झर्ने गर्दा त्यो दुःख पीडालाई उहाँहरूले प्रत्यक्ष देखेको भोगेको कारणले र त्यहाँ गएर पनि उहाँहरूको कमाइलाई तुलना गर्दा घरमै बसेको किसानहरूले कमाएको देख्दा उहाँहरूलाई के भयो भनेपछि सम्भावना त आफ्नै देशमा रहेछ देख्ने हो भने, तर हामीले त यो नबुझेर गएका रहेछौँ, दुःख पाएका रहेछौँ। वास्तवमा सम्भावना आफ्नै देशमा छ भन्ने एउटा त्यो उहाँहरूलाई त्यो चेतना त्यही ठाउँबाट दुःख कष्टबाट एउटा पाठ सिकेर यति दुःख गर्ने हो भने त हाम्रै देशमा छ, हाम्रै गाउँघरमा छ, हाम्रै बारीमा फल्छ यो सुन भन्ने एउटा उहाँहरूलाई त्यहाँ गइसक्यो त्यो दुःख कष्टले त्यो 60 डिग्रीको तापक्रमभित्र काम गर्दै गर्दा त्यहाँको अब त्यस्तो किसिमको वातावरणमा दिन बिताउँदै गर्दा उहाँहरूलाई जेल जीवनभन्दा पनि कष्टकर जीवन बिताउन उहाँहरू बाध्य हुनुभएको थियो। त्यो बाध्यताभित्रबाट फुत्किएर नेपाल आइसकेपछि उहाँहरूले के भन्नु, यस्तो स्वर्ग जस्तो देशमा, यस्तो सम्भावना बोकेको देशमा हामीले किन नगर्ने, हामीले गरेपछि नहुने केही छैन, आफ्नै देशमा गर्नुपर्छ, असम्भव भन्ने कुरा छैन भन्ने कुरा अब त्यो कुरा थाहा पाएर बुझेर उहाँहरू अहिले आएर विभिन्न व्यवसायसँग जोडिनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन्छु।
कुनै पनि व्यक्ति काम गर्न व्यक्तिमा इच्छा शक्तिको निकै आवश्यक पर्दछ।
पहिलो कुरा मान्छेको इच्छा हुनु पर्यो, मैले गर्छु भन्ने, कसैलाई बाध्यता लगाएर कुनै काममा लगायौँ भने त्यो सफल हुँदैन, त्यो दीर्घ र टिकाउ हुँदैन। किनभने ऊ आत्मैदेखि बुझेर आओस्, मैले विदेशमा गएर त्यति 18 घन्टा मेहनत गर्ने ठाउँमा मैले आएर 8-10 घन्टा मैले आफ्नै घरमा गर्छु, आफ्नै परिवारसँग रमाएर, एउटा आफ्नै समाजसँग रमाएर, आफ्नै देशमा बसेर मैले आफ्नै देशको आफ्नै मालिकमा बन्न सक्छु भन्ने एउटा त्यस्तो किसिमको सोच बनाएर उहाँहरूले गर्नुपर्छ।
धनबहादुर खड्काको जोस जाँगर अनि परिश्रम वास्तवमै प्रशंसनीय छ, जसलाई राज्यको तर्फबाट पनि निकै सहयोग र सम्मान पनि मिलेको छ।
72-73मा पनि युवा लक्षित कार्यक्रममा जिल्ला कृषि कार्यालयले मलाई युवा लक्षितमा छनौट गरेको थियो। त्यतिखेर पनि मैले एउटा 40,000को सहयोग पाएको थिएँ अनुदान, र मैले पनि अब 40-50 हजारको आफ्नो लगानी गरेर 1 लाखको लगानीबाट मैले टर्नेल, 3वटा टर्नेल, प्लास्टिक टर्नेल बनाएर त्योभित्र टमाटर खेती, भान्टा, अब तपाईँको भेडे खुर्सानीहरू र काउली, बन्दा र केराउहरू लगाएर त्यति बेलादेखि मैले अब यो व्यवसायलाई बढाउँदै लिएँ। र अब त्यसपछिको कुरामा फेरि 74-75को कार्यक्रममा पनि बागचौर नगरपालिकाले मलाई एउटा अनुदानमा त्यसमा पनि छनौटमा परेको थिएँ। त्यति बेला 30,000 मैले पोहोर साल पनि अनुदान पाएको थिएँ, अहिले 20,000 परेको छ।
उनको उदाहरणीय कामबाट तमाम युवा पुस्ताले पनि केही सिकौँ र केही गरौँ भन्ने सोच जगाउनु जरुरी छ। त्यसैले छोडौँ अब खाडीको चर्को घाममा बगाएका पसिनाको मूल्य खोज्न, लागौँ स्वदेशी माटो सुमसुम्याउने अभियानतर्फ। देशमा सम्भावित र समय अनुसारको मागलाई मध्यनजर गरेर व्यवसाय गर्ने हो भने निश्चय नै सफलता हासिल गर्न सकिन्छ। त्यस्तै मध्येको सम्भावित एउटा व्यवसाय हो बालुवाटार काठमाडौँमा अवस्थित बिग बेक बेकरी क्याफे। उक्त क्याफेमा विगतमा 10 वर्ष विदेशमा काम गरेर नेपाल फर्केका युवाहरूलाई संलग्न गराएर विदेशी तरिकाले स्वच्छ र स्वस्थ बेकरी क्याफे र स्वच्छ चिजहरू उत्पादन गरेर ग्राहकहरूलाई नै सन्तुष्टि बनाउन सफल भएको उक्त बेकरी क्याफेका सञ्चालक प्रेम कटुवाल लगायतको व्यावसायिक समूह रहेको छ। उक्त सफल व्यवसायी समूहहरूको एउटा सफलताको व्यवसाय अबको यो पालोमा।
छिटो मिठो खाजाका लागि होस् या कुनै पनि खुसीको सेलिब्रेसनका लागि नै किन नहोस्, बेकरी आइटम अपरिहार्य झैँ बनिसकेको छ। बेकरी कल्चरको यो विकास विश्व बजारसँगै अहिले नेपालमा पनि तीव्र गतिमा भइरहेको छ। बच्चा होस् या त युवा या वृद्ध वृद्धा नै किन नहुन्, सबैको मिष्टान्न खाद्यान्नको रूपमा बेकरी आइटम पहिलो रोजाइ बनिरहँदा बेकरी क्याफे खोल्ने होडबाजी पनि तीव्र गतिमा नै चलेको छ। तथापि अहिले पनि गुणस्तरीय र उत्कृष्ट बेकरी आइटम भन्नासाथ पाँच तारे होटलमा रहेका बेकरी सपलाई नै सम्झने प्रचलन विद्यमान छ। यसैबीच पछिल्लो समय केही यस्ता बेकरी क्याफे पनि सहरमा खुलिरहेका छन्, जसले आम सर्वसाधारणलाई पाँच तारे होटलका भन्दा पनि गुणस्तरीय, स्वादिलो, ताजा र सस्तो बेकरी आइटम उपलब्ध गराउन थालेका छन्। यसैमध्येको एक बेकरी क्याफे हो बिग बेक। हालसालै मात्र वरिष्ठ व्यवसायीहरू प्रेम कटुवाल र फहिम शाहसहितको समूहले काठमाडौँको मुटु बालुवाटारमा रहेको चाइनिज एम्बेसी नजिकै सञ्चालनमा ल्याएको बिग बेक बेकरी क्याफेमा अहिले ग्राहकहरूको थामी नसक्नुको भिड देख्न सकिन्छ। बिग बेकमै भेटिएका एक ग्राहक यहाँको स्वादलाई यसरी वर्णन गर्छन्।
दुई चारवटा आइटम जति खाएँ मैले, त्यस्तै जस्तो प्याटी खाएँ, केक पेस्ट्रिज खाएँ, त्यो खाँदाखेरि चाहिँ स्वादिलो छ। अब त्यो एक्सेस गुलियो पनि छैन। अब हाम्रो टेस्ट अनुसार भनौँ न, एउटा स्ट्यान्डर्ड छ, खानामा चाहिँ स्ट्यान्डर्ड छ भनौँ।
100 भन्दा बढी बेकरी आइटमहरू यहाँ उपलब्ध रहेको जानकारी दिँदै बिग बेक क्याफेका head chef Ashish Maharjan premier क्वालिटीलाई focus गरेर यहाँ त्यही स्ट्यान्डर्डका बेकरी आइटमहरू मात्र राखिएको बताउँछन्। उनले ग्राहकहरूको चाहना र उनीहरूको स्वास्थ्यप्रति अति संवेदनशील रहेर हाइजेनिक प्रोडक्ट र त्यही अनुसारको सेवा प्रवाह क्याफेमा उपलब्ध गराएको जानकारी दिए।
हाम्रो यो बेकरीको आइटम भनेको चाहिँ लगभग एराउन्ड 100 पिस छ। अनि यसमा चाहिँ अब क्वालिटी चाहिँ एकदम हामीले हाई क्वालिटी युज गरेको छ, प्रिमियम सामान मात्रै युज, जस्तै कि प्योर बटर, प्योर चक्लेट, अब जे सामान पनि प्योर मात्र हामीले जस्तै कम्पाउन्डहरू त्यति प्रायः युजै गरेको छैन। अब हाम्रो सबै प्रिमियम क्वालिटी मात्रै छ। मैले हाइजिन ट्रेनिङ पनि म गरेर आएको, हसाब ट्रेनिङ गरेको मान्छे। अब मैले यहाँ सबै अब कसरी गरेको छु भने हाम्रो यो सामानहरू एक दिन अब एक्सपायरी कति छ यसको, 2 दिन छ भने हामीले एक दिन मात्र राखिरहेको छ। यसको एक दिनमा एक्सपायर भएर हामीले सबै वेस्टमा राखिहाल्छौँ। अनि त्यसपछि हाइजिनमा भित्र भनेको अब हाम्रो ह्यान्ड वासदेखि लिएर सेभिङदेखि लिएर पर्सनल हाइजिन ग्रुमिङ जुन हुन्छ त्यहाँदेखि लिएर टेबल क्लिनिङ, हाम्रो ग्लोभ्स लगाएर काम गर्ने सबै त्यो हाइजिनिकै गरिरहेको छ। जस्तो कि अब यो कहिलेकाहीँ अब कोही मान्छेलाई एलर्जी हुनसक्छ नट्सबाट, त्यस्तोलाई चाहिँ अब हामीले पहिला नै उ गरिहाल्ने, उनीहरूलाई इन्फर्म गरिहाल्ने, एलर्जीलाई चाहिँ नट्स छ यसमा, यो नट्स छ भनेर हाम्रो सबै त्यो उनै हुन्छ।
बिग बेक बेकरीले ग्राहकहरूमाझ आफ्नो गुणस्तर र प्रोडक्टलाई थप उत्कृष्ट बनाउँदै लैजाने उद्देश्यले नै विगत 10 वर्षदेखि युएई हुँदै नेपालका पाँच तारे होटलहरूमा बेकरी आइटममै अनुभव बटुलिसकेका महर्जनलाई हेड सेफको जिम्मेवारी दिँदै प्रोडक्टहरू उत्पादन गरिरहेको छ।
बेकरी लाइनमा काम गरेको चाहिँ अहिले 10 वर्ष भयो, 10 वर्ष पुरा भयो। अनि त्यही हो, 10 वर्ष पहिला मैले ट्रेनिङ गर्दादेखि नै म 5 स्टारबाट सुरु गरेको। विदेशमा पनि अब दुबईमा बसेर आएको म 6 वर्ष 7 वर्ष जति। अनि त्यसपछि यहाँ नेपालमा आएर पनि 5 स्टारमा गरेँ। अब अहिले चाहिँ यहाँनिर अब एज अ हेड सेफ यहाँनिर म प्रोडक्टहरू निकाल्दैछु।
काठमाडौँमा अहिले धेरै बेकरीहरू खुले पनि तिनीहरूभन्दा बिग बेक बेकरी फरक रहेको यसको व्यवस्थापन सम्हाल्दै आएका उत्तम प्रधानको भनाइ छ। उनी आफूहरू बेकरी क्षेत्रमा नम्बर 1 बन्ने लक्ष्यसहित अघि बढेको भन्दै विदेशमा अन्तर्राष्ट्रिय गुणस्तरको बेकरी आइटम चाखेर आएकाहरूलाई समेत बिग बेकले सन्तुष्ट बनाउने दावी गर्छन्।
यहाँ चाहिँ के छ भने अहिले जति पनि हाम्रो नेपालमा काठमाडौँमा बेकरीहरू खोलिरहेको छ, एक दुईवटा चाहिँ त राम्रो क्वालिटीको छ, तर अरू अरू जति बेकरी छ त्यो चाहिँ सब अहिलेसम्ममा चाहिँ त्यति राम्रो क्वालिटीको कसैले पनि निकाल्न सकेको छैन। तर अहिले हामीले चाहिँ यो जस्तो अब अहिले हामीले जुन खोलेको छ त्यसमा चाहिँ अरू अरूहरूले जुन चाहिँ अरू बजारमा चलिरहेको बेकरीहरूभन्दा चाहिँ अलिकति राम्रो क्वालिटीको हाम्रो जसले जसले चाहिँ बाहिर विदेशमा गएर टेस्ट गरेका छन् होइन, उनीहरूलाई क्याटर गर्नलाई चाहिँ हामीले यो खोलेको हो कि राम्रो एकदम, तर नम्बर वान क्वालिटी पनि निकाल्नलाई।
बेकरी पारखीहरूलाई एकपटक बिग बेक बेकरीका प्रोडक्टहरू चाख्नका लागि आग्रह गर्दै व्यवस्थापक प्रधान ग्राहकहरूबाट आएका प्रतिक्रिया तथा सुझावका आधारमा भोलिका दिनमा आफूहरू अझै गुणस्तरीय प्रोडक्ट उत्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछन्।
जति बेकरीहरू छ काठमाडौँमा उहाँले सबैले टेस्ट गरिसक्नुभयो होला होइन, तर अब हाम्रोमा पनि एकपल्ट आएर एकपल्ट टेस्ट गरिदिनु होला र यसमा के छ, अब यसमा कोही केही अब तपाईँहरूलाई कस्तो लाग्छ, यहाँ यसको हाम्रो क्वालिटी अरूहरूभन्दा चाहिँ अलिक धेरै राम्रो क्वालिटीको बनाउने हामीले गरिरहेछौँ। जति पनि अब एकदमै र मेटेरियलहरू पनि एकदमै क्वालिटीको नम्बर वान क्वालिटीको र मेटेरियलहरू, प्योर क्वालिटीको र मेटेरियल हामीले यसमा राखिरहेको छौँ। र तपाईँहरू यहाँ आएर एकपल्ट चाखेर मतलब टेस्ट गरेर के छ कस्तो छ त्यसमा हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु म।
हालसालै मात्र बालुवाटारमा सञ्चालनमा आएको यस बेकरीले बिग बेकलाई लोकप्रिय ब्रान्डका रूपमा स्थापित गर्दै आफ्ना थप आउटलुक विस्तार गर्दै लैजाने जनाएको छ। हो, अहिले नेपालीहरूमा फुर्सदमा घर बाहिर गएर विभिन्न स्वाद चाख्ने खाद्यान्न संस्कृतिको विकास भएको छ। त्यो सँगै स्वास्थ्य र गुणस्तरमा पनि अहिले प्रायले ध्यान दिन थालेका छन्। नेपालीहरूको यही भावना र चाहनालाई मध्यनजर गर्दै गुणस्तरीय, हाइजेनिक र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बेकरी प्रोडक्टसहित सुपथ मूल्यमै उपलब्ध हुने गरी सञ्चालनमा आएको बिग बेक बेकरीले आम ग्राहकको मन जित्ने पक्का छ।
दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर पनि जुनसुकै बेला हेर्न सकिनेछ। हवस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।